नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। आजको सन्दर्भमा हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहँदै आएका छौँ र आज राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यसै विषयमा हामी केन्द्रित रहनेछौँ आजको सन्दर्भमा। यसअघि राष्ट्रपतिले सरकारको वार्षिक नीति तथा कार्यक्रम सम्बोधन गर्ने व्यवस्था रहेको थियो, संसदमा प्रस्तुत गर्ने व्यवस्था रहेकोमा नयाँ संविधानको धारा 95 को दफा 920 मा राष्ट्रपतिले निर्वाचन भइसकेपछि संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्नुपर्ने व्यवस्था गरेको छ। केही दिन अघि बसेको मन्त्री परिषदको बैठकले आजका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुरोध गरेकोमा उहाँले आज संयुक्त बैठक प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्न लाग्नु भएको हो। हरेक अधिवेशन सुरु हुनुभन्दा अगाडि वर्षमा एकपटक सम्बोधन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसै व्यवस्थाको अभ्यास कार्यान्वयन स्वरूप आज पहिलो पटक राष्ट्रपतिले यसरी सम्बोधन गर्न लाग्नु भएको हो। यस अघिको संविधानमा भएको व्यवस्था अनुसार सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा जानुपर्ने, संसदमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको थियो। यसको संवैधानिक अरू व्यवस्था के रहेको छ, सम्बोधनका सम्भावित विषयहरू के हुन सक्लान्, सरकारले कस्तो खाका दिएको हुन सक्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद भवानी खापुङ। खापुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज तपाईँ पनि जानुहुन्छ होला, सम्भव त जानै पर्छ, सम्बोधन गर्दै हुनुहुन्छ राष्ट्रपतिज्यूले।
हजुर, जानै पर्छ।
हामी सामान्य के अनुमान लगाउन सक्छौँ? यसको अनुमान भन्दा पनि सबैभन्दा पहिला संवैधानिक व्यवस्था के रहेको छ?
अब राष्ट्रपति भनेको अब देशको एउटा प्रमुख चाहिँ पदमा आसीन व्यक्तित्व भन्ने बुझ्नुपर्छ। र अहिलेको संविधान अनुसार हरेक वर्ष राष्ट्रपतिले दुईटै सदनको संयुक्त, जसलाई संविधानमा संसद भनेर भनिन्छ, त्यहाँ चाहिँ सम्बोधन गर्ने व्यवस्था छ। त्यही अनुसार आज 4 बजे राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले सम्बोधन गर्दै हुनुहुन्छ। र अब यो सम्बोधनमा मूलत अब देशको वर्तमान स्थितिको बारेमा अनि सरकारले लिने नीति कार्यक्रमको बारेमा नै आउने हो भन्ने मलाई लाग्छ। अब राष्ट्रपतिले सम्बोधन गर्ने भन्ने कुरा हो, तथापि राष्ट्रपतिले बोल्ने भनेको सरकारको धारणा नै ल्याउने कुरा हो।
अब जस्तो व्यवस्था अनुसार सरकारले नै के बोल्ने भन्ने खाका तय गर्छ भन्ने हो, हैन?
हजुर,
तर के कस्ता विषय समेटिएका होलान्? अहिलेको मुलुकको परिस्थिति, राष्ट्रपतिज्यूको सम्बोधन, यस प्रकारको यो पहिलो सम्बोधन, पहिलो अभ्यास र अहिलेको अवस्था, राजनीतिक, सामाजिक, आर्थिक, अन्तर्राष्ट्रिय सबै अवस्था हेर्दाखेरि के विषयहरू प्राथमिकतामा पर्न सक्लान्?
अब अहिले त के विषय प्राथमिकता पर्लान् भन्ने त अनुमान मात्रै हो, किनभने अब भरे सुनेपछि मात्रै प्रष्ट हुने कुरा हो है। तथापि मैले अघि भने पहिलो कुरा त अब देशको वर्तमान स्थितिका बारेमा, त्यस्तै अब सरकारले लिने नीति, अब महत्त्व अहिले अब हामी एउटा नयाँ चरणमा प्रवेश गरेको छ मुलुक है, अनि नयाँ ढङ्गले नयाँ तरिकाबाट मुलुक चाहिँ अगाडि बढ्ने प्रयत्नमा कोसिसमा छ। अब लामो समयसम्म नेपाल एउटा खालको परिस्थितिमा रह्यो, एउटा द्वन्द्वमा रह्यो र अब अहिले चाहिँ अहिलेको मुलुकको माग भनेकै स्थायित्व, शान्ति स्थापना र अब मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने नै हो। यिनै विषयहरूमा नै केन्द्रित भएर राष्ट्रपतिको सम्बोधन आउनुपर्छ।
अर्को एउटा चर्चाको विषय हिजैदेखि चलेको छ जताततै कि राष्ट्रपतिज्यूको बग्गीमा आउने कुराको विषयलाई लिएर। बग्गीमा आउने भनेको हामीले कसरी बुझ्नुपर्छ?
अब यो त त्यति धेरै मलाई जानकारी छैन है। अब त्यो चर्चा त मैले त्यहाँ अलिअलि सुने हो, अब आधिकारिक त त्यस्तो केही छैन।
होइन, आधिकारिक नै छ, हामी भन्छौँ संसद सचिवालयको सूचीमै त्यो कुराहरू छ, आधिकारिकै भइसक्यो।
तथापि हजुर हजुर हजुर
तर बुझ्न कसरी आवश्यक छ हो कि बग्गीमा आउँदाका फाइदाहरू के हो?
हजुर अब बग्गीमा आउँदाका फाइदा भन्नाले त्यस्तो प्रत्यक्ष रूपमा यी भन्ने भन्दा पनि खास गरी राष्ट्रपति अब बग्गीमा आउने भन्ने भन्दा चाहिँ अब यसो जनताले पनि त्यसलाई स्वागत गर्न पाउँछन्, हेर्न पाउँछन्। अब त्यो नै होला। त्यो बाहेक अरू बग्गीको बारेमा चाहिँ अब पुराना इतिहासहरू होलान्, त्यति मलाई धेरै जानकारी छैन त्यो विषयमा। त्यसका केही ऐतिहासिकताहरू होलान्, त्यसका केही अरू महत्त्वका कुराहरू होलान्। तर अब यसो सर हामीले हेर्दाखेरि के हो भन्दाखेरि अब जनताले नै स्वागत गर्न पाउँछन् भन्ने हो।
तर कतिपय जनताले बाटो बन्द गरेर यसरी आउँदाखेरि नरुचाएको कुरा पनि छ नि, जसले स्वागत गर्ने भन्नेकै छ।
अब यो चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब संविधानले राष्ट्रपतिलाई संसदमा सम्बोधन गर्ने व्यवस्था गरेको छ, त्यो वर्षमा एकचोटि। अनि अब राष्ट्रपति सधैँभरि बग्गीमा हिँडिरहने, सधैँभरि चाहिँ बाटोमा चाहिँ समस्या त्यो कारणले सिर्जना भइरहने स्थिति त होइन। त्यसले गर्दा यसलाई अब एक दिन अब आउँदाखेरि त्यो अलिकति समयमा केही ट्राफिक समस्याहरू होलान्, अब यसलाई चाहिँ त्यत्रो ठुलो चाहिँ विषय नै बनाइरहनु के आवश्यक छ र, त्यत्रो चाहिँ पर्छ जस्तो लाग्दैन। अहिले अब त्यसै पनि काठमाडौँको ट्राफिक समस्यायुक्त छ हरेक समयमै पनि। अनि अरू चाहिँ राष्ट्रका प्रमुखहरू आउने जाने गर्दाखेरि त्यसमा अलिकति थपिने मात्रै हो केही समयको लागि, र त्यसलाई ठुलो मुद्दै बनाउनुपर्छ, विषय नै बनाउनुपर्छ, टिप्पणी गर्ने नै जनताका चाहिँ हरेक समस्याहरूमा अवरोधै उत्पन्न हुन्छ भन्ने गरी चाहिँ त्यस्तो सोचाइ बनाउनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब यो बाहेक अलिकति संसदकै प्रक्रियाका काम कारबाहीका विषयमा जोड्न खोजे, तपाईँ पनि सङ्घीय संसदको सदस्य, सुरु भइसकेको छ, अब संसद बैठकहरू कसरी चलेका छन्?
अब अहिले त अब सुरु भएको छ, तथापि पनि अहिले अब औपचारिकतामै मात्रै छ भनौँ न। खास गरी अब भर्खरसम्म त निर्वाचन नै गर्ने काम सम्पन्न भएको छन्, निर्वाचनकै काममा हामी धेरै लाग्यौँ। अब संसदले मूल रूपमा गर्ने भनेको एउटा त विधेयकहरू पारित गर्ने हो, ऐन बनाउने हो, त्यस्तै गरेर सरकारको नीति कार्यक्रम बजेटमा छलफल गरेर राय सुझाव दिने, त्यसलाई पास गर्ने हो। अब भर्खर सुरु भएको छ, त्यसो भएको हुनाले विधेयकहरू त्यसरी तयार भएर आउन थालेका छैनन्। अनि भर्खर एउटा अध्यादेश संसदमा पेस भएको छ, सांसदहरूलाई बुझाइएछ, त्यो बाहेक अरू आएको छैनन्। तर अब क्रमशः तिनीहरू आउँछन्, त्यही अनुसारले चाहिँ संसद अगाडि बढ्ला। त्यो बाहेक अब अरू नयाँ कुराहरू अहिले चाहिँ संसदमा एकदम धेरै रोचक ढङ्गले त्यस्तो चाहिँ विषयवस्तुहरूमाथि छलफल त्यस्तो सुरु भएकै छैन। अब क्रमशः प्रक्रियामै छ। अब संसदको गतिविधि निरन्तर अगाडि बढ्ला भन्ने लाग्छ।
जस्तो तपाईँको गृह जिल्ला प्रदेश एकमै पर्छ होइन, प्रदेश सरकार स्थानीय तह पनि छ, त्यहाँको अवस्था कस्तो छ, कामहरू कसरी अगाडि बढेका छन् र आफ्नो भूमिका निर्वाह गर्न पाएका छन् कि छैनन्? कानुनी जटिलताहरू छन् भनेर धेरैले भनिराखेको अवस्थामा कानुनी जटिलताकै कारणले काम कारबाहीहरू गर्न नपाएको हो जस्तो छ?
प्रदेश सभा गठन भएको छ र प्रदेश सरकार पनि बनेका छन् सबैतिर है। तर पनि कानुनको अभाव त छ। अब यो नयाँ सिर्जना प्रदेशको जुन चाहिँ संरचना एकदम नयाँ सिर्जना भन्नुपर्छ। अहिले अब त्यसको राजधानी कहाँ भन्ने पनि प्रदेश सभाले तोक्ने विषय छ। अहिले अस्थायी रूपमा एक नम्बर प्रदेशकै भन्नुपर्दाखेरि विराटनगर तोकिएको छ, सरकारले विराटनगर तोकेको छ। अब भोलि कहाँनेरि भन्ने चाहिँ त्यो प्रदेश सभाका सदस्यहरूले 2/3 बहुमतले पारित गर्नुपर्छ। त्यस्तै नयाँ संरचना चाहिँ भएको हुनाले त्यसलाई सञ्चालन गर्ने कुरामा धेरै समस्याहरू छन्। पहिलो त अब ऐन कानुनहरू नै छैनन्, त्यो अब क्रमशः बनाउँदै लानुपर्ने अवस्था छ। दोस्रो, भौतिक संरचनाहरूको पनि अभाव छ। अब त्यहाँ चाहिँ सरकारका मन्त्रालयहरू कहाँ कहाँ रहने, अहिले चलिरहेका पनि अत्यन्तै अप्ठ्यारो स्थितिले एकदम कन्जस्टेड साँघुरो ठाउँमा चाहिँ ठुल्ठुला मिटिङहरू गर्नुपर्ने अवस्था छ। त्यो अब क्रमशः सुधार हुँदै जाला। त्यस्तै गरेर चाहिँ तल तल संविधानले अधिकार त संसदका आफ्ना किसिमका सुनिश्चित गरेको छ, तर अब ती अधिकारहरू सबै उपयोग गर्नको लागि उसले गर्नुपर्ने कामहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि नियम कानुनहरूको अभाव छ, ऐन बनेका छैनन्। त्यसले गर्दा समस्या त छ नै, एकदम जटिल समस्यै छ, त्यसले धेरै कुराहरू रोकिएका छन्। अब अर्को आर्थिक कुरा पनि यसको सँगसँगै आउँछ। तल अब संसद के अरे प्रदेश सभाले कुन ढङ्गले कसरी चाहिँ आर्थिक फन्ड जुटाउने, खालि अब माथि केन्द्र सरकारले दिएका अनुदानको भरमा मात्रै पनि चल्ने स्थिति हुँदैन। त्यहाँको चाहिँ विकास निर्माणका कुराहरू द्रुततर गतिले अगाडि बढाउनु पर्ने आवश्यकता छ। जनताले ठुलो अपेक्षा गरेका छन्, तर त्यो आर्थिक फन्ड चाहिँ कुन ढङ्गले कसरी जुटाउने भन्ने बारेमा पनि त्यसका चाहिँ कानुनहरू बन्न बाँकी नै छन्, बनेका छैनन्। त्यो हिसाबले
अनि जन अपेक्षा जुन रहेको थियो कानुन बन्ने नबन्नेसँग उहाँहरूलाई त्यति जानकारी भएको विषय पनि होइन, जनताहरूलाई सरोकारको विषय पनि होइन। खालि रिजल्टको कुरा हो यो। सरकारले या तपाईँहरूको यो मत प्राप्त भइसकेपछि तपाईँहरूको प्रारम्भिक काम कारबाही कस्तो भयो भनेर मूल्याङ्कनै गरिहालेको पनि होइन। तर जुन स्पिडमा जानु पर्थ्यो नि अगाडि, जुन स्पिड देखिनु पर्थ्यो नि त्यो देखिएन। यसो भइराख्दाखेरि कानुनलाई दोष दिएर पन्छिन पनि मिल्दैन। बनाउन ढिला किन गरेको?
होइन, अब कानुनलाई कानुन नभएको कारणले भनेर पन्छिने त कुरै भएन। हेर्नुहोस् है,
त्यही त, अब कानुनै छैन, कामै भएन भन्ने कुरा पनि त गर्न मिल्दैन नि।
पन्छिन पनि मिल्दैन, पन्छिन पनि मिल्दैन। तर अब मैले यहाँ भन्न खोजेको प्रदेश सरकारहरूले काम त सुरु गरेका छन्, तर त्यसको रिजल्ट हेर्ने बेला भएको छैन। जुन गतिमा गर्नुपर्थ्यो त्यो अलिकति कम भयो भन्ने कुरा हो। अब त्यसका केही समस्याहरू अघि पनि कुरा आए होइन, तर पनि अब क्रमशः प्रदेश सरकार पनि अब स्वभावैले नयाँ त हो नि त, नयाँ भएको हुनाले चाहिँ नयाँ के अरे पुरानो अनुभव पनि छैन, अनि त्यसलाई चाहिँ नयाँ ढङ्गले सञ्चालन गर्नुपर्ने आवश्यकता त छ। त्यसो भएको हुनाले पनि केही ढिलासुस्ती हुनसक्छ। तर जुन एकदम टिप्पणी गर्ने किसिमले कुनै काम नभएर एकदम अस्तव्यस्त त्यस्तो स्थिति त छैन। हेर्नुहोस्, क्रमशः अब धेरै भएको छैन नि, काम सुरु भएको पनि त्यति धेरै भएको छैन। पहिलो त अब केन्द्र सरकार पनि भर्खर न पुरा भएको छ, अझै पुरा भइसकेकै छैन भन्दा पनि हुन्छ। त्यसो भएको हुनाले अलिकति थोरै थोरै ढिला भएको मात्रै हो। तर यसै आधारमा चाहिँ जनताले चाहिँ अब केही हुँदैन कि भन्ने निराश गरिहाल्नुपर्ने अवस्था भएको छैन। हेर्नुहोस्,
तपाईँहरू जनताको घर दैलोको समस्यादेखि लिएर सरकारलाई खबरदारी गर्ने, सजग गराउने ठाउँसम्म पुग्नुहुन्छ जनप्रतिनिधिहरू। दायित्व पनि तपाईँहरूको हो कि सरकार र जनताको बीचमा पुलको काम गरिदिने। त्यस अर्थमा हेर्ने हो भने अधिक जनताका साझा अपेक्षाहरू कस्ता छन् र तपाईँले अघि सुरुवातमा भने जस्तो अहिले नै संसदमा धेरै कुरा उठ्न सकेको छैन भनेर भन्दाखेरि उठाउनु पर्ने कुरा, अब सरकारले गर्नुपर्ने कुराहरू के बुझ्नु भएको छ? तपाईँकै गृह जिल्लाको कुरा गर्ने हो भने, आम जनतासँग जोडिएको, दैनिकीसँग जोडिएका कुरा गर्ने हो भने।
अब पहिलो त साझा जनताले अपेक्षा गरेका साझा विषयहरू, साझा कुराहरू भनेका अहिले के हो त भन्दाखेरि उनीहरूले पहिलो त एउटा स्थिर सरकारको अपेक्षा गरेका छन्। त्यस पछाडि विकास निर्माणको गति तीव्र हुनुपर्छ भन्ने जनताको अपेक्षा छ, आशा छ। विगतमा विकास निर्माणका कामहरू जुन गतिले हुनुपर्थ्यो भएनन् भन्ने नै जनताको चाहिँ हेराइ छ र मूल्याङ्कन छ। अब आगामी दिनमा सरकारले त्यसैलाई महत्त्व दिएर अगाडि बढाउनु पर्ने हो र त्यही ढङ्गले चाहिँ अगाडि बढ्छ सरकार भन्ने कुरामा म आफू विश्वस्त छु। अब हामीले सरकारले ल्याएका विषयहरूलाई, सरकारले काम गर्न खोजेका विषयहरूलाई त्यसलाई चाहिँ सहयोग गर्दै संसदबाट पारित चाहिँ गराउँदै अगाडि बढाउने हो, सहयोग गर्ने हो। अब अहिले नै त अब संसद, पहिलो संसद भन्नुपर्छ, पहिलो संसद भर्खर सुरु भएको छ। यो चाहिँ एउटा प्रक्रियागत ढङ्गले सुरु मात्रै भएको छ भन्नुपर्छ, त्यहाँ कुनै विषयहरूमाथि छलफल सुरु भएकै छैन। अब संसद सञ्चालनको चाहिँ नियमावली बनिसकेका छैन, बन्दैछ।
भयो नि अस्ति इयुको प्रतिवेदनको बारेमा त्यत्रो छलफल भयो, छलफल नै भएको छैन भन्न त मिल्दैन नि, छलफल त भइराखेकै छ नि,
अनि होइन, अब त्यो अब इयुको प्रतिवेदनको बारेमा धारणा राख्ने काम भयो, त्यो त्यहाँबाट छलफल हुने, पास फेल गर्ने विषय होइन त्यो, होइन। अब लागेका कुरो दलहरूले आफ्ना आफ्ना धारणाहरू त्यहाँ प्रस्तुत गर्ने काम एउटा बैठकमा भएको हो, त्यो मात्रै हो।
लागेको कुरा।
तर अब जनताका अपेक्षाहरूमा सरकारले चाहिँ सिलसिलेवार ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। अब तेह्रथुम यहाँको जिल्लाको कुरा भनेर यहाँले नै गर्नुभयो। तेह्रथुम त एउटा पहाडी जिल्ला हो, त्यो सानो जिल्ला पनि छ। अहिले पहाडी क्षेत्र के छ भन्नुहुन्छ भने तेह्रथुम मात्रै नभएर सबैतिर पूर्वदेखि पश्चिमसम्मै पहाडी क्षेत्रमा व्यापक रूपले बसाइसराईको समस्या छ।
हो।
अनि बसाइसराई किन त भन्दाखेरि साधन र स्रोतहरू चाहिँ कम उपयोग गर्न पाउने कारणले नै हो। शिक्षा स्वास्थ्यका कुरा, त्यस्तै भौतिक पूर्वाधार विकासको चाहिँ जुन गतिले अगाडि बढ्नु पर्थ्यो नबढेर अहिले पनि विभिन्न गाउँठाउँमा कैयौँ दिन हिँडेर चाहिँ आफ्नो सदरमुकाम पुग्नुपर्ने अवस्थाहरू छन्। तिनै चाहिँ के अरे कुराहरू अहिले जनताले छिटो पुरा हुन् भन्ने अपेक्षा राखेका छन्।
5 वर्षको अवधिमा जति प्रतिबद्धता गर्नुभएको छ नि त्यसमध्ये अब त मिसन तपाईँहरूको पनि सुरु भयो। हुन त तपाईँहरू नीति नियम बनाउनु पर्ने व्यक्तित्व हो, तर तपाईँहरूले गाउँमा विकासका कुरासँग नीति निर्माणका कुराभन्दा धेरै कुरा गर्नुभएको छ। त्यसमध्ये कति जति सकौँला या तपाईँले भनेका कुरा कति जति एड्रेस होलान् भन्ने लाग्छ तपाईँ आफैलाई? अब के गर्नुहुन्छ? जिम्मेवारी त तपाईँको काँधमा पनि पर्यो नि जनप्रतिनिधि भइसकेपछि।
हजुर, अब जनप्रतिनिधिको जिम्मेवारी आफ्नो काँधमा आउने नै हो। त्यसलाई चाहिँ मैले चाहिँ त्यस्तो आउँदैन भन्ने सोचेकै छैन हेर्नुहोस्। र काम अब हजुर,
सोच्न पनि त पाउनुहुन्न, सोच्न पनि पाउनुहुन्न।
अनि अब अर्को कुरा के हो भन्नुहुन्छ भने कति पुरा हुन्छन् भन्ने कुरा अब हाम्रो कार्यकाल भनेको 5 वर्ष हुन्छ है। 5 वर्ष योजना बनाएरै अगाडि बढ्नुपर्छ। अब मेरो विचारमा एउटा विकासको सवालमा देशले एउटा द्रुत गति लिन्छ भन्ने लाग्छ। अब त्यो हुँदाखेरि
कसरी लाग्छ? आधार के देख्नु भएको छ? भन्न त तपाईँहरू सबैलाई त्यही लाग्छ, लाग्ने आधार चाहिँ भनिदिनुहोस् न, के लाग्छ, कसरी?
म त्यहाँ आइराखेको छु। जस्तो चाहिँ के अरे सरकारले माथिदेखि तलसम्म, सरकार अहिले चाहिँ केन्द्र मात्रै नभएर धेरै अधिकार तल पनि छन्। अब प्रदेशको अघि हामीले कुरा गऱ्यौँ होइन, प्रदेशले पनि एउटा अब ठोस ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ काम अगाडि सारिसकेपछि थालिसकेपछि उसले पनि आफ्नै प्रदेशभित्र विकास निर्माणका कामलाई महत्त्व दिने हो। त्यस्तै गरेर अहिले स्थानीय सरकारहरू पनि छन्। स्थानीय सरकार गाउँपालिका नगरपालिकाले पनि आफ्नो ढङ्गले चाहिँ आफ्नो बजेट ती आफ्नै चाहिँ पालिका स्तरमा बजेट धेरै ठुलो फन्ड जम्मा गर्न नसके पनि सरकारको चाहिँ सोझै अनुदान तल गएको छ।
हो हो हो
लामो समयसम्म चाहिँ नेपालमा कस्तो भयो भने जनप्रतिनिधि विहीन बन्यो। जनप्रतिनिधि नभएको अवस्थामा कर्मचारीले मात्रै चलाएको अवस्था पनि रह्यो। अब अहिले जनप्रतिनिधिहरू माथिदेखि तलसम्म आएका छन् अनि अब सबै जनप्रतिनिधिहरू उत्साहका साथ काममा लागेको देख्छु म। अब तल्लो तहबाट जनप्रतिनिधिहरूले गाउँ तहका गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नो ढङ्गले चाहिँ काम अगाडि सारिराख्नु भएको छ। त्यस्तै अब प्रदेशको सुरुवात हुँदैछ, केन्द्रको पनि सुरुवात हुँदैछ।
हो
यो हिसाबले हेर्दा मलाई के लाग्छ भने 5 वर्षमा धेरै काम गर्न सकिन्छ। धेरै चाहिँ के अरे हिजोका कुराहरूलाई बिर्साउने गरी वास्तवमा लामो समयसम्म हामी एउटा चाहिँ अस्थिर चाहिँ अवस्थामा रहेका छौँ। लामो समयसम्म हामीले एउटा राज्यले सही ट्र्याक लिन सकेनछ। अब वास्तवमा चाहिँ एउटा सही ट्र्याक लियो भन्ने हिसाबले जनता पनि उत्साहित ढङ्गले चाहिँ थप उत्साहका साथ लाग्ने गरी काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, 5 वर्षको अवधि पनि हुन त अब समाज विकासको क्रममा 5 वर्षको अवधि त्यस्तो लामो त होइन, तर पनि एउटा निश्चित एउटा कार्यकाल जग बसाल्नको लागि, बाटो देखाउनको लागि त्यो एउटा ठाउँ हो।
एउटा जग बसाल्नलाई तपाईँहरूले जति भन्नुभएको छ त्यति गर्नुहुन्छ भनेर त त्यति गर्नुहुन्छ भन्ने त थोरैले पत्याएका छन्। जति भन्नुहुन्छ त्यति त गर्न कसरी सक्नुहोला, तपाईँहरूले एउटा संसारै नयाँ बनाउने भन्नुभएको छ। तर तपाईँले अहिले भने जस्तो 5 वर्षको समयमा यदि यो मत रहिरह्यो, यो तपाईँहरूको पार्टी एकता पनि भयो, मत पनि एक ठाउँमा रहिरह्यो भने 5 वर्ष काम पनि गर्न पाउनुभयो भने एउटा जग बसाल्ने कुरामा चाहिँ कति सचेत हुनु पर्ला नेताहरूले?
यस्तो हेर्नुहोस्, जस्तो पहिलो त के हो भने काम गर्ने कुराको दृढता, अनि दृढताका साथ चाहिँ काम गर्न काममा अगाडि बढिसकेपछि जस्तोसुकै समस्या आइपरे पनि त्यो अगाडि बढ्छ। हेर्नुहोस्, मेरो बुझाइको कुरा हो है। जसले चाहिँ अब काम गर्ने दृढतै राख्दैन अनि कुनै चाहिँ म यो गर्छु भन्ने सपनै देख्दैन, उसले कुनै योजनै बनाउँदैन भने त कुनै काम हुने कुरा भएन। अब अहिले धेरै कुरा अघि यहाँले भन्नुभयो, अब कुरा धेरै गरे पनि अब थोरै चाहिँ काम हुने कुरा के आधार छन् भन्ने कुरा गर्नुभयो होइन। तर मलाई के लाग्छ भने पहिलो त योजना सपना देख्नुपर्छ। त्यो सपना अहिलेको सत्तापक्षले देखेको छ र त्यो सपना देखेको छ र त्यो सपना पुरा गर्ने गरी आफू योजनाबद्ध ढङ्गले काममा लाग्ने तयारीमा लागेको देखिन्छ। हेर्नुहोस्, अब पार्टी एकीकरणसम्म पनि यहाँले जोड्नुभयो। पार्टी एकीकरण त अब करिब करिब घोषणा गर्न मात्रै बाँकी छ। धेरै कुरा चाहिँ सहमति बनिसकेका छन्। सहमति अब पछिल्लो चाहिँ सङ्गठनात्मक क्षेत्रमा पनि कुन ढङ्गले कसरी गर्ने भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। अब त्यहाँ चाहिँ कार्यदलहरू बनेका छन्, उनीहरूले चाहिँ काम सम्पन्न गर्न लागेका छन् भन्ने कुराहरू आएका छन्। अब यसो भइसकेपछि काम गर्ने कुरामा कानुनी हिसाबले त्यस्तो बाधा अडचन पनि हुँदैन।
हैन, जसरी घोषणा गर्न मात्रै बाँकी छ भनेर भन्नुभयो नि, थुप्रै पार्टीका कार्यकर्ताहरू 40 र 60 को भागबण्डा लगाउँदा यो भागबण्डा निर्वाचनमा जान टिकट दिने समयमा त्यो गरिरहँदा रुष्ट पनि बनेका छन्। वर्षौंदेखिको राजनीति एउटा मुलुकले स्थिरता लिँदै गरेको अवस्थाको निर्वाचनमा जान नपाउनुको पीडा पनि छ धेरैलाई। अब एकताका विषयमा सङ्गठनको एउटा तल्लो स्तरदेखि माथिल्लो तहसम्म छलफल हुनुपर्नेमा तपाई जस्ता जनप्रतिनिधि समेत रहेका व्यक्तित्वहरूले यो हुन सक्छ वा सक्दैन भन्ने एउटा अनुमानको कुरा गर्नुहुन्छ नि, छलफल हुनुपर्थ्यो कि पर्दैन थियो विभिन्न तह तब्कामा?
अब पार्टी सङ्गठनको हिसाबले, राजनीतिक हिसाबले एकीकरण गर्ने गरी जुन नेतृत्व तहबाट योजना बनेर आयो, पहिलो कुरा के हो भने दुईटा पार्टी बिचको एकता हुने कहाँबाट भन्दाखेरि त्यो सुरुवात हुने केन्द्रबाटै हो। हेर्नुहोस्, तलबाट गरेर सम्भव हुँदैन। तलबाट हुने भनेको एउटा भूगोल, एउटा सानो क्षेत्र को छलफल हुन्छ, त्यसले राष्ट्रव्यापी त लिँदैन, त्यसमा त अन्यथा लिइरहनु परेन। हेर्नुहोस्, अर्को कुरा हिजो अब 60 र 40 को भागभन्डामा धेरै चाहिँ यो पार्टीमा लागेका मान्छेहरू पर्न सकेनन्, त्यसले चाहिँ गुनासोहरू छ भन्ने कुरा यहाँले जहाँसम्म गर्नुभयो। त्यस्ता स्थितिहरू पनि छैनन् होइन, छन्। अब लामो समयसम्म मान्छेले पार्टीमा बसेर काम गर्यो, योगदान गर्यो, त्यस पछाडि त्यहाँको सङ्गठनले, त्यहाँको स्थानीय पार्टीले अथवा उस आफूले कुनै ठाउँमा कुनै विशेष पदमा जाने इच्छा राख्या होला, अनि पछि चाहिँ दुईटा पार्टी जोड्दाखेरि त्यो नभएको हुनसक्छ। अब यसलाई चाहिँ अहिले के बुझ्नुपर्छ जस्तो लाग्छ भने म एउटा नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले मलाई के लाग्छ भन्दाखेरि अहिलेको मूल कुरा भनेको राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै हो। कसरी चाहिँ हाम्रो मुलुकलाई एउटा चाहिँ जुन यो अवस्थामा लामो समयसम्म रहेको छ, यहाँको अभाव, यहाँको गरिबी, यहाँको पछौटेपन, यसबाट कसरी मुक्ति दिने भन्ने कुरा पहिलो कुरा हो। र त्यसको लागि के गर्नु पर्थ्यो त भन्दाखेरि वामपन्थीहरू सरकारमा आउनु जरुरी थियो। अनि वामपन्थीहरू सरकारमा आउनको लागि जनताले वामपन्थीहरूलाई सपोर्ट गरे पनि वामपन्थी विभिन्न टुक्रामा विभाजित भएको हुनाले त्यो आउन सकेको स्थिति थिएन। र अहिले यो चाहिँ एकता भएपछि यो देखियो, जनताले पनि उत्साहका साथ सपोर्ट गरे भने अब यसलाई म यो पोस्टमा जानु पर्थ्यो, मैले चाहिँ प्राप्त गरिनँ भनेर गुनासो गर्ने भन्दा पनि मुलुकले एउटा सही ट्र्याक लिँदैछ, सही दिशामा अगाडि बढ्दैछ र त्यो चाहिँ हाम्रो पार्टीको कारणले, पार्टी एकताको कारणले हो भन्ने चाहिँ सम्झेर आफ्नो चाहिँ गुनासारलाई अहिले थाती राख्नुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् अहिले अब
यत्रा कार्यकर्ताका गुनासालाई थाती राख्न मुलुक बन्ने हो भने त ठिकै होला, तपाईँहरूको फेरि मिसन सफल भएन, तपाईँहरू त्यसतर्फ उन्मुख हुनु भएन भने के होला?
हजुर हो, होइन यो त अनुमानको कुरा हो। हेर्नुहोस् है, अब यो भएन
अनुमान भन्दा पनि सचेत त हुनुपर्नेछ नि।
भने के होला भन्ने कुरा चाहिँ नि, जस्तो चाहिँ अब भएन भने के होला भन्नेतिर
अनुमानै हो भने यो गर्दैछौँ भन्ने जवाफ हुनु पर्यो नि तपाईँहरूसँग।
सोच्ने कुरा भएन। हेर्नुहोस् जस्तो चाहिँ के अरे म यहाँहरूलाई भनौँ, अहिले के गर्ने भन्ने कुनै अन्यल छैन। हिजो राजनीतिक दलहरूले जनतामाझ जाँदाखेरि घोषणापत्र जारी गरेका छन् र ती घोषणापत्र जसले चाहिँ घोषणापत्र लेखे र त्यो चाहिँ जनता माझमा आयो, आज ती कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन् होइन। अनि यसो भइसकेपछि त अन्यलको स्थिति त छैन हेर्नुहोस्। अनि भोलि चाहिँ यो नहोला भनेर भन्ने कुरै भएन। अब कुनै व्यक्तिगत रूपले कसैले चाहिँ कुनै पदमा बसेर चाहिँ त्यो अनुसार काम गरेन, त्यो व्यक्तिगत कुरा हो।
हुन त हामी पनि यस सरकारसँग सकारात्मक आशा नै गरौँ, गर्नु पनि पर्छ, शङ्का नै गरिराख्नु हुँदैन।
हेर्नुहोस् अहिले एकदम सकारात्मक गर्नुपर्छ, हेर्नुहोस् मिडियाले पनि सकारात्मक गर्नुपर्छ।
तर
हेर्नुहोस्
घोषणापत्र हेर्ने हो भने त यो चुनावमा एउटा भाइरल भएको घोषणापत्र थियो, 2015 सालको नेपाल प्रजा परिषदले जारी गरेको घोषणापत्र थियो, जसमा सोही बेला 4000 अस्पताल बनाउने भन्ने कुरा थिए, कति हजार विद्यालय बनाउने भन्ने कुरा थिए, बाटोघाटो पुल कुलो थियो त्यति बेलाको कुराहरू।
होइन, अब प्रजा परिषद विगतका
त्यो घोषणापत्रमा भएका कुराहरू 2015 सालदेखि अहिलेसम्म मात्रै बनेको भए नेपाल त योभन्दा 50-60 वर्ष अगाडिको स्थितिमा पुगिसक्ने देखिन्छ। त्यही भएर घोषणापत्र नै अन्तिम आधार मान्न पनि त सकिँदैन नि।
होइन यस्तो हेर्नुहोस्, अब यहाँले अब 15 सालको कुरा ल्याउनु भयो होइन। पहिलो कुरा त नेपालको 15 सालदेखिकै यताको कुरा गरौँ न, 15 सालदेखि यताकै कुरा गरौँ, बिचमा चाहिँ कुन ढङ्गले अगाडि बढ्यो त? हाम्रा चाहिँ सामु इतिहास त छर्लङ्गै छ होइन। वास्तवमा भन्नुपर्दाखेरि जनताले, जनताका प्रतिनिधिले वास्तविक अर्थमा यो देशमा नेतृत्व गर्ने अवसर त पाएनन् भन्नुपर्छ। त्यसो भएको हुनाले अब त्यो अवसर प्राप्ति गर्न नै अहिलेसम्मको चाहिँ लडाइँ लड्नु पर्यो, अहिलेसम्म लाग्यो। अब लागिसकेपछि अब अहिले आएर आज यहाँनिर आउँदाखेरि चाहिँ त्यो चिज प्राप्त भएको छ हेर्नुहोस्। अब त्यो चिज प्राप्त भइसकेपछि अहिले अब भोलि चाहिँ कुनै यो बहाना ऊ बहानाले चाहिँ यो गर्न सकिनँ त्यो गर्न सकिनँ भन्ने छुट त अहिलेको नेतृत्व सत्ता पक्षलाई छैन। किनभने सिरियसली काम गर्नुपर्छ र काम गर्ने कुरामा हामीले काम हुन्छ भन्नेमा आशावादी पनि हुनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। अब भोलि भएन भने के हुने भन्ने त अब भएन भने भोलि जति बेला भएन त्यति बेला के हुने भन्ने उति बेला देखिने कुरा हो होइन। तर अब त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अब आफ्नो विचारको कुरा हो, आफ्नो चाहिँ विश्वस्तताको कुरा हो होइन। मलाई के लाग्छ भन्दाखेरि अब यो 5 वर्ष एकदम सरकारले जनतालाई यो देश बनाउनको लागि मेचीदेखि महाकालीसम्मका जनतालाई चाहिँ परिचालित हुने गरी चाहिँ कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ। अब त्यही ढङ्गले जाला। अब माथि कुनै एउटा चाहिँ 3वटा तह छन् सरकारकै चाहिँ के अरे कुरा गर्ने हो भने पनि राज्य सञ्चालनका अब 3वटा तह हुने भए अब यी तह अनुसार चाहिँ कतिपय ठाउँमा व्यक्तिगत रूपमा तलमाथि होलान्, तर त्यसले चाहिँ मूल रूपमा चाहिँ प्रभाव पार्छ जस्तो म देख्दिनँ। कसैले अब व्यक्तिगत रूपमा तलमाथि गरे भने अब त्यो राज्यको लागि, सिङ्गो चाहिँ देश र जनताको लागि त्यस्ता व्यक्तिहरूलाई चाहिँ फेरबदल गर्दै पनि चाहिँ के अरे अगाडि बढाउनुपर्छ। तर अब त्यो अवस्था आउँछ जस्तो मलाई लाग्दैन।
अब करिब अन्तिमतिर पनि छौँ। जस्तो आज राष्ट्रपतिज्यूले जुन सम्बोधन गर्दै हुनुहुन्छ यसका विषयमा हेर्दाखेरि हामीले सामान्य रूपमा के बुझ्नुपर्छ? कतिपयले संविधान पढेका छैनन्, संविधान नपढेकाहरू नै भन्नुपर्छ जो विभिन्न ठाउँमा यो सरकारले पास गरेको व्यवस्था भन्ने कुरा टीका टिप्पणीहरू पनि भइराखेको छ। फेरि पनि तपाईँलाई के जोडे, यसको संवैधानिक व्यवस्था र हामीले बुझ्नुपर्ने कुरा या यो बुझाइनो कसरी पर्छ तपाईँकै पार्टीको नेत्री पनि राष्ट्रपति भएको कारणले?
हजुर, होइन, मैले अघि पनि यो विषयमा अलिकति कुरा गरेँ कि अब पहिलो कुरा के हो भने राष्ट्रपतिले गर्ने काम के हुन् त संविधानमा व्यवस्था गरिएको छ र त्यो संविधानमा व्यवस्था गरिएका काममा संविधानले छुट्टै राष्ट्रपतिले गर्ने यी यी काम भनेर तोकिएका बाहेक जति पनि राष्ट्रपतिबाट चाहिँ काम हुने गर्छन् ती सबै चाहिँ के हो भन्दाखेरि सरकारको सिफारिसमा हुने कामहरू हुन्। र अहिलेको यो संविधानमा राष्ट्रपतिले के बोल्नुहुन्छ, अब यहाँले अलिकति त्यतैतिर चाहिँ इङ्गित गर्नुभयो जस्तो लाग्छ। र राष्ट्रपतिले के बोल्नुहुन्छ भन्दा अहिले सरकारले यो मुलुक सञ्चालन गर्नको लागि के धारणा बनाएको छ, राष्ट्रपतिले बोल्ने त्यही हो। हेर्नुहोस्, राष्ट्रपतिले ल्याउने त्यो नै हो। अब राष्ट्रपतिको छुट्टै पृथक धारणा केही चाहिँ अलौकिक रूपमा आउने हो कि भन्ने सोचाइ हो भने त्यो यथार्थ होइन, होइन, त्यो यथार्थ होइन।
संविधानले पनि त्यो छुट दिएको छैन हैन?
हेर्नुहोस्, संविधानले पनि त्यो छुट दिएको छैन र त्यो यथार्थ पनि होइन, वास्तविकता पनि होइन। त्यसो भएको हुनाले आज अब राष्ट्रपतिबाट आउने कुरा पनि हामीले त्यही हो भनेर बुझ्नुपर्छ। सरकारले यो राज्य सञ्चालनको लागि, अब यो देशलाई अगाडि बढाउनको लागि कस्तो चाहिँ विचार अगाडि सारेको छ, कस्तो नीति चाहिँ अगाडि छ, कस्तो चाहिँ के अरे उसले कार्यक्रम अगाडि लान चाहन्छ, त्यसको एउटा चाहिँ सङ्केत राष्ट्रपतिले दिनुपर्छ, दिनुहुन्छ भन्ने नै हो।
राष्ट्रपति जस्तो व्यक्तित्वमा गएर, राष्ट्रपति त आफैमा संस्था हो, तर बेला बेलामा पार्टीको पक्ष वा विपक्ष, सत्ता पक्ष वा विपक्ष, आम जनताको पनि एउटा विवाद ल्याउने स्थिति छ। यो किन चिर्न नसकेको यी विषय यिन भनेर यदि जनताको बुझाइमा छैनन् भने बुझाउन सक्नु पर्यो। राष्ट्रपति जस्तो संस्थालाई हल्का रूपमा हेर्नु वा विवादमा ल्याउनु वा आउनु ठिक हो त?
त्यो त होइन। हेर्नुहोस्, जस्तो अब राष्ट्रपति भनेको एउटा सम्मानित ठाउँ हो, राष्ट्रको प्रमुख हो है। अनि राष्ट्रपतिले संविधानको चाहिँ संरक्षक भएको हुनाले त्यसको संरक्षण गर्ने हो र संविधानको संरक्षण गर्नु भनेको संविधानलाई हुबहु पालना गर्नु चाहिँ गर्ने गराउने कुरा नै हो। त्यसो भएको हुनाले राष्ट्रपतिलाई सानातिना कुरामा विवादमा ल्याउनु उपयुक्त हुन्न। अब तथापि पनि बेला मौकामा राजनीतिक दलहरूले आफ्नो आफ्नो स्वार्थ पुरा नहुँदाखेरि आरोप लाउने गरेका छन्, त्यसैलाई यहाँले इङ्गित गर्न खोज्नुभयो होला होइन। तर अब त्यो नगर्दा बेस हुन्छ। राष्ट्रपति त सबैको राष्ट्रपति हो, सिङ्गो मुलुकको राष्ट्रपति हो, सिङ्गो देशको संरक्षक हो भन्ने हिसाबले नै त्यही अनुसारको चाहिँ अपेक्षा पनि गर्नुपर्छ, त्यही अनुसारको चाहिँ आग्रह पनि गर्नुपर्छ। अब अनावश्यक ढङ्गले आफ्नो चाहिँ पार्टीको चाहिँ स्वार्थ भएन भनेर आरोप लाउनु पनि उपयुक्त हुन्न।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि यहाँलाई धन्यवाद छ। यहाँको टेलिभिजन मार्फत मेरा आफ्ना कुराहरू जनता समक्ष राख्ने अवसर प्रदान गर्नुभयो, धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, प्रतिनिधि सभा सदस्य भवानी खापुङ। उहाँसँग आज संसदमा सांसदको भूमिका साथै आज राष्ट्रिय सभाका सदस्य र प्रतिनिधि सभाका सदस्यहरूसँग संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल सम्बोधन गर्दै हुनुहुन्छ। त्यो सम्बोधनका विषयमा पनि केही केन्द्रित रहेर कुराकानी गर्यौं। आजको सन्दर्भमा फेरि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।